चिट कसरी चोर्ने, चिट चोर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँहरूको माझमा आज पाँचवटा पोइन्टमा ल्याएर उपस्थित भइसकेको छु। र तपाईँहरूका लागि इक्जाम हो छ भने चाहिँ पढेर जानु भएको छैन भने चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण, इम्पोर्टेन्ट हुनसक्छ है। फर्स्ट नम्बरमा रहेको छ एनालाइसिस। एनालाइसिस भनेको महसुस गर्ने, विश्लेषण, थाहा पाउनु। कुनै पनि कुरा तपाईँलाई थाहा छैन, जस्तै कुन चिट आउला भनेर महसुस गरेको र थाहा पाएर लग्नु पऱ्यो। जथाभावी जे पायो त्यही लगेर त मिल्दैन, मिल्ने टाइपको त्यसरी लग्नु पऱ्यो। अब नम्बर दोस्रोमा कम्पार्टमेन्टेसन र क्वालिटी। कम्पार्टमेन्टेसन जसो सानो मिनिमाइज गरेर सानो लग्नु, ठुलो लगेर लग्न नै सकिन्न, भित्र गएर हेर्न नै सकिन्न। क्वालिटी भनेको गुणस्तर, राम्रो तरिकाको बुझ्ने, चिटिक्क चट्ट परेको हुन पऱ्यो है। त्यही भएर तपाईँले त्यस्तो किसिमको चिट बनाउनु पऱ्यो। अब 3 नम्बरमा finding perfect spot. Finding perfect spot भनेको चिट लुकाउने सही ठाउँ, उत्तम स्थान, सही ठाउँ गर्नु पऱ्यो। अब आइडेन्टिटी कार्डभित्र, सर्टको बाहुलाभित्र हाल्न सक्नुहुन्छ, टाईभित्र हाल्नुहुन्छ, तर जुत्ता त्यस्तो ठाउँमा चेक हुन्छ, टिन्ने ठाउँमा चेक हुन्न, जुत्तामा घरिघरि चेक हुन्छ। यसरी लग्दा तपाईँहरू ढुक्क हुन सकिन्छ। चौथो कुरा के कुरामा ध्यान दिनु पऱ्यो भने कन्फिडेन्ट हुनु पऱ्यो, आफूमा आत्मविश्वास हुनु पऱ्यो। हेर्न सक्दैन चिट लगेर, चिट लगेको के अर्थ, कुनै पनि अर्थ भएन नि। जाने बित्तिकै यदि हजुरले चिट हेर्न सक्नुहुन्न भने भित्र गएर बेन्चमा लेखिदिनु। सुरुमा 15-20 मिनट अगाडि गइन्छ, टट्ट पारेर चिट बेन्चमा लेख्ने, त्यसरी हेर्न नि सकिन्छ। अनि त्यसरी नै भएन भने अब 10-15 भन्दा नि आधी घन्टा 30-35 मिनट त त्यत्रो विद्यार्थीको चेकअप गर्दा गर्दै, सिग्नेचर गर्दा गर्दै केन्द्र अध्यक्षको टाइम गइहाल्छ। त्यही टाइममा थाहा पाउन्नन् उनीहरू, सिग्नेचर गर्दा गर्दै चेकअप गर्दै ठिक्क हुन्छ। त्यही टाइममा चट्ट पारेर चिट चोर्नुहोस्, त्यसरी सहज हुन्छ। 5 नम्बरमा भएको छ if use then not need to paint. विशेष गरेर 5 नम्बरमा के भनेको छ भने आत्तिनु भएन। सबैभन्दा पहिला आफू चाहिँ आत्तिनु भएन। आफू आत्तियो भने चाहिँ त्यो सफल हुन सक्दैन र अर्को वर्ष यसरी नै चोर्नु होला।